राम राज्य थियो। यसैले न्याय नपाउनेहरू नेपाल आउँथे। यही एउटा देशमा सबै जात, सबै वर्ण, सबै वर्ग, सबै वाद र सबै धर्मका सुन्दर फूलहरू फुल्ने गर्छन्। अकस्मात प्रिय मालीको अवसान हुन्छ। हामी दुब्लो हुँदा दरबार दुर्बल हुन्छ। हामी जोसँग राजी हुन्छौँ, दरबारले उसैलाई काजी बनाउनुपर्छ। विशाल आकाश हो हाम्रो दरबार। पूर्णिमाको दिन थियो। त्यही आकाशबाट श्रद्धाको एउटा शीतल चन्द्रमा टुक्रा टुक्रा भएर मेरो छातीमा पोल्न थाल्यो। आस्थाको न्यानो सूर्य मध्याह्नमै अस्ताएको दिन म कसरी विश्वास गरौँ? म भित्रको सिँगै भूगोल चर्किएको छ। स्वर्गवासी श्री 5 वीरेन्द्र काल्पनिक अतीतको वास्तविक वर्तमान थिए। एउटा अजात शत्रुको अवसान, स्वयं महामृत्युञ्जयको मृत्यु म कसरी कल्पना गरौँ? शान्ति र सहनशीलताको शरीर सल्कियो। म कसरी पत्याउँ? पत्याउनै पर्ने महाप्रलय। सम्भवतः प्रलयको पनि संहार हुँदैछ। हामी सत्यका स्रष्टाहरू। हाम्रै देशमा दुर्दशाको दृष्टि अब हुँदैन। हामीले संयमित भएर शान्ति र सहिष्णुताको सृष्टि गर्नुपर्छ। आशा र विश्वासको वृष्टि गर्नुपर्छ। विक्रम सम्वत 2058 जेठ 19 गते हाम्रो आस्थाको भवन भत्कियो। प्रिय राजा श्री 5 वीरेन्द्रको सपरिवार हत्या भयो। यस काव्यको कारण यही हो। सो यस काव्यको बाध्यता हो। सत्यम शिवम सुन्दरमलाई स्वागतम। Recording Trinity Digital Studio, Dilli Bazaar, Kathmandu. Recordist Bhola Paudel, सहायक किशोर थापा, प्रकाशिका बुधकुमारी अधिकारी, सङ्गीतकार राजेन परियार, रचनाकार तथा वाचक गाउँले बलदेव। गाउँले बलदेवको शोक काव्य मेरो राजा। हिजो आज म झस्कन्छु, नारायण कतै सुने, नारायण हिटी सम्झी कहिलेसम्म तर्सिने। 11 महिनाबाट एक वर्ष पुगोस् बरु, नआओस् जेठ फर्केर डराए ममताहरू। 19 गते भन्दा 20 विश्वासिलो भयो, शुक्रबार कहाँ हो र त्यो पापी दैत्य बाहिर हो। हत्याको नाउँमा जम्मै वज्रपात भएपछि गयो संसारकै सातो समाचार सुनेपछि। महाभूकम्पको झट्का पुरै ब्रह्माण्डमा पर्यो, काँपे ईश्वरका गोडा ढुङ्गाको पसिनै झर्यो। मृत सञ्जीवनी किन्न पृथ्वीमा पाइने भए राजभक्त हजारौँले आफ्नै प्राण दिने थिए। त्यहाँ मातृत्व चिच्यायो, मर्यो मानवता त्यहीँ, मरिजाउँ मरेकै हो मेरो उत्साह नै त्यहीँ। त्यो दृश्य कसरी हेर्ने दृष्टि नै क्षतविक्षत, निष्ठुरी खेल खेलेर दैव नै मर्म आहत। त्यो ऐया कसले सुन्ने श्रुति नै चिरनिद्रित, दया हेर्न कहाँ जाने लुम्बिनी जलमग्न छ। त्यहीँ भाइ त्यहीँ बहिनी छोरा छोरीहरू त्यहीँ, प्रिय आफन्तका साथै थिइन् जीवन सङ्गिनी। निराजन निभे आशा उग्र आँधी चलेपछि, ढल्यो गर्लम्म विश्वास राजा आफै ढलेपछि। के गरी राष्ट्र जोगिन्छ खड्ग नै भाँचिए त्यहाँ, परिवारसँगै राजा एक्लो जस्तै पर्यो जहाँ। कस्तो बेला विधाताले उल्टो नीति बनाउँछ, बसी आफन्तका बीच आफन्तैबाट मर्नु छ। त्यहाँ विश्वासले श्वास फेर्न बिर्सेछ के गरी, सर्वव्यापी सुरक्षाकै असुरक्षा कठैभरि। आयो काल कहाँबाट अदृश्य रूपमा त्यहीँ, चोट दरबारमा लाग्यो किन दुख्छ जहाँ तहीँ। ऐया दुख्यो बुबा भन्दै पिताको स्निग्ध काखमा, दिदी भाइ पुगे होलान् प्राण बक्सी सम्हालिन। के थियो र दिउन् राजा थिए आफै अकिञ्चन, देखेन दृश्य त्यो नत्र रुन्थ्यो दानवकै मन। दिने हात नउठ्नाले हेर्थे राजा टुलो टुलो, आशा मारी निदाएछन् कठै आशा मुखीहरू। सहारा दिन पाएनन् प्रिय गोरखले त्यहाँ, सौन्दर्य सारा ओइलायो श्रुतिको त्यही मोहरमा। निराजन निभे होलान् ऐया ऐया गरी गरी, मर्नु पर्दछ के बाँकी निर्दोषीले यसै गरी। दशा हुन् चक्रवत घुम्छन् निष्पक्ष सङ्कटासनी, ठ्याक्कै मरण होस् यस्तै त्यो पापी मृत्युको पनि। समूलै वंश हत्या त गरेन कंसले पनि, नदेखेको कुरो गर्न हुन्न भन्दछ लेखनी। जे देखे सपनै देखे प्रलयान्त विभीषिका, विपनामा बसी लेखे स्वप्न संसारका कुरा। म स्वर्गको सुराकी हुँ अचेल सपनाभरि, ढुङ्गो माटो र पानी हुँ नेपाली विपनाभरि। सधैँ बोलाउँथिन् आमा मेरो राजा भनिकन, मातृवात्सल्यले पायो पुत्र वीरेन्द्रको तन। इन्द्र राज्य मुमा तिम्री मुमा भेट्न भनिकन, हतारी गयौ सानो परिवार लिइकन। अरू आमाहरू सोध्छन् खै त राजा छिटो भन, दिनहुँ स्वर्ग चाहर्दै रित्तै फर्किन्छ यो मन। मेरो राजा पखेरीमा बारीमा घुम्न आउँथ्यौ, पौरखी पाखुरीलाई सुटुक्क चुम्न आउँथ्यौ। तिर्खालुहरूले डाक्दा मेची काली रसाउँथ्यौ, साझा राष्ट्रिय भाकामा जय नेपाल गाउँथ्यौ, खोला नाला सँगै नाच्थ्यौ, पढ्थ्यौ पाखर पर्वत तराई सँगसँगै फुल्थ्यौ, गाउँथ्यौ झरनासित। इन्द्र त इन्द्र मात्रै हुन्, तिमी वीर समेत हौ, योग्यताको परीक्षामा तिमी नै पहिला भयौ। इन्द्र राज्य मुमा सम्झी इन्द्रको राज्यमा गयौ, इन्द्रासन थियो खाली त्यही राजा तिमी भयौ। देवदानवको युद्ध भयो होला अनि त्यहाँ पर्यो वीरेन्द्रकै खाँचो दुवैलाई मिलाउन। दुवै लिङ्ग सबै वर्ण सबै जाति सबै थरी सबै धर्म सबै वाद तिम्रा निम्ति बराबरी। धर्मीमा मात्र के हुन्थ्यो अधर्मीहरूमा पनि लाग्यो सुटुक्क वीरेन्द्र शाहको शुद्ध मोहनी। करोडौँ देवले रोजे इन्द्रका कार्यवाहक, स्वर्गले बल्ल भेटायो प्रजातान्त्रिक शासक। शोक व्यक्त गरेका हुन् महानास्तिकले पनि, देशप्रेमी थिए राजा परे षड्यन्त्रमा भनी। छलियौँ कसरी वीर इन्द्र मात्रै लगे उता, त्यसैले हुन् महाझेली स्वर्गका सर्वदेवता। देउता षड्यन्त्रकारी हुन् स्वर्ग हाम्रो विदेश हो, राम्रा राजा तिमीलाई लुटेर स्वर्गले लग्यो। शीत युद्ध दुवैतर्फ एउटै धर्म हुँदा पनि पग्लेन स्वर्गको चित्त दिनहुँ घुस्रिँदा पनि। दौत्य सम्बन्ध राम्रो होस् त्यतिन्जेल त्यतै बस, राजदूत बनी आउन् तिम्रै प्यारा पितामह। स्वर्गवासीहरूसँग सबै नाता लगाउँछौँ, परन्तु स्वर्गको नाउँ सुन्न साथ डराउँछौँ। स्वर्गवासीहरू भेट्दा प्रेम साथ हराउँछौँ, खै कुन्नी किन हो स्वर्ग सम्झँदैमा डराउँछौँ। हाम्रै सामल खाएर बाँच्दैछन् देवताहरू, हाम्रै फुल चुडाएर सुँघ्दैछन् देवताहरू। त्यसैले देवतालाई यहीँ डाकेर पुज्दछौँ, सुरम्य स्वर्ग हो किन्तु मृत्युकै देश बुझ्दछौँ। झुक्यो वीरेन्द्रका सामु सर्वोच्च स्नेह पर्वत, हेर्नै परेन जान्नेले चिना हात र साइत। लाखौँ रूपवती आए खुला आकाश मार्गमा, ब्रह्मा विष्णु दुवै आए पुष्पगुच्छा चढाउन। जिउडाल अति राम्रो मुस्कान मोहनी दिने, स्वभाव अति नै सौम्य विष्णु बन्न सुहाउने। मन्द मुस्कानको ओठ पूर्ण सौन्दर्यको घडा, झन्डै लाखवटी आए हुनै लाग्यो स्वयंवर। कन्या ताराहरू ओर्ले वरमाला लिइकन, देखे ऐश्वर्यको रूप अनि थाले लजाउन। उस्तै राम्री थिइन् रानी उमेर ढल्किँदा पनि, अनुहार बलेकै थियो चितामा सल्किँदा पनि।